अहिले वास्तवमा भन्ने हो भने धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ, जुन यो 2025 को फर्म कहिले खुल्छ एक नम्बर, then हामीले 2025 मा चाहिँ कसरी फर्म भर्न सकिन्छ दुई नम्बर, अनि अर्को कुरा रहेर चाहिँ हामीले 2025 को लागि अहिले नै हामीले इपिएस आइडी कसरी क्रिएट गर्ने, प्लस हामीले इपिएस आइडी क्रिएट गर्दाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ हैन, तीन नम्बर, र हामीलाई चाहिँ के के निडेड हुन्छ अथवा हामीलाई चाहिँ के के आवश्यकता पर्छ त्यो कुराहरू पनि मेन पोइन्ट भयो है त। सो आजको भिडियोमा रहेर चाहिँ हामीले सबै कुराको क्लियरिफाई हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुर फर्स्ट टाइम च्यानलमा भिजिट गर्नुभएको छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र फर्स्ट अफ अल बुझौँ जुन चाहिँ हामीलाई यो आवश्यक पर्ने कागजहरू र मैले फर्म भर्नको लागि त पहिला पनि यसको बारेमा धेरै भिडियोहरू बनाइसकेको छु, हजुरले चेकआउट गर्न सक्नुहुनेछ है त। फर्स्ट अफ अल हामीले आइडी क्रिएट गर्नुपर्ने हुन्छ र अहिले जुन यो 2025 को नयाँ नियमले भन्ने हो भने जुन चाहिँ हामीलाई जस्तै 10,000 को कोटा खुलाउँछ भने हामीले 30,000 जनाले मात्रै कोटा पुरा गर्न सकिन्छ अथवा फर्म भर्न सकिन्छ, जुन चाहिँ हाम्रो 30,000 को मात्र कोटा हुन्छ, लिमिटेड कोटा चाहिँ हुन्छ भन्ने एउटा कुरा हो हैन। यो कुरा धेरै अगाडि नै आइसकेको छ र मैले हजुरलाई धेरै समय अगाडि नै भनिरहेको छु र हजुरले मेरो च्यानल फलो गर्नुभएको छ भने पक्कै नै थाहा पाउनु भएको छ। र अब अर्को कुरा रह्यो चाहिँ हामीलाई चाहिँ के के आवश्यकता पर्छ अथवा हामीलाई कागजपत्रहरू के के चाहिन्छ, प्लस हामीले चाहिँ अरू के के प्रोसेस गर्न सकिन्छ भन्ने कुरा रह्यो। हजुरले सिधै गएर चेक गर्न सक्नुहुन्छ र मैले हजुरलाई यता तलपट्टि पनि राखिदिनेछु। हजुर त्यो वेबसाइटमा गइसकेपछि हजुरले आफ्नो आइडी चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हजुरलाई पासपोर्ट चाहिँ निडेड पर्नेछ, पासपोर्ट अनि डेट अफ बर्थ प्लस अरू कुराहरू पनि त्यहाँ चाहिँ रिक्वायरमेन्ट हुन्छ है त। अब फर्स्ट अफ अल हामीले बुझौँ हामीलाई चाहिँ फोटो रिलेटेड अथवा फोटो लगायत चाहिँ हामीलाई के के कुराहरू डकुमेन्टहरू आवश्यक पर्छ त्यसको बारेमा चाहिँ फर्स्ट अफ अल बुझौँ है त। ल फर्स्ट अफ अल भनेको चाहिँ हजुरको एउटा फोटो आवश्यक पर्छ। फोटो भनेको चाहिँ तपाईँको ब्याकग्राउन्ड व्हाइट भएको तर कपडा चाहिँ व्हाइट नभएको, हजुरले बुझ्नुभयो होला। हजुरको फोटो चाहिँ लाइक म जस्तै अहिले चाहिँ पछाडि ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो तर कपडा चाहिँ व्हाइट हुनु भएन, हजुरले त्यो चाहिँ बुझ्नुभयो होला। र अर्को कुरा तपाईँको पासपोर्ट भनेको चाहिँ रङ्गिन पासपोर्ट चाहिन्छ, जुन चाहिँ कलर प्रिन्टेड भनेर भनिन्छ हामीले, हजुरको चाहिँ कलर प्रिन्ट चाहिँ पासपोर्ट चाहिन्छ है त। अनि अर्को हजुरले एकदमै ख्याल गर्नुपर्ने कुरा, जस्तै तपाईँको रङ्गिन पासपोर्ट त्यही पनि 600 पिक्सलको, हजुर अगाडिको 600 पिक्सलको अथवा 100 पिक्सलको त्यो भयो। अनि त्यसपछि हजुरको फोटो भनेको चाहिँ 10 इन्टु 30 पिक्सल हैन, जुन चाहिँ हाम्रो 15 केबीको हुनुपर्छ है त। 10 इन्टु 30 पिक्सल अथवा 15 केबीको चाहिँ फोटो हुनुपर्छ। तर तपाईँले एकदम ध्यान दिनुपर्ने र एकदम बुझ्नुपर्ने कुरा चाहिँ सम्पूर्ण यो जति पनि डकुमेन्टहरू हुन्छ यो चाहिँ सबै जेपिजी फर्मेटमा चाहिँ हुनुपर्ने हुन्छ। हजुरले जेपिजीमा चाहिँ बनाएर राख्नुपर्ने हुन्छ, हजुरले त्यो कुरा बुझ्न सक्नुहुन्छ। र अब यो भन्ने हो भने यसको बारेमा खासै मैले त्यति इम्पोर्टेन्ट चाहिँ ठान्दिनँ, किनकि हामीले यो गरिरहेको कुरा हो र हामीले हाम्रा दाजुभाइ अथवा पहिला पढ्ने अनि अघि पढ्ने साथीहरूले पनि यो गरिरहेको प्रोसेस नै हो। अब मेन अर्को कुरा के रह्यो भन्दा जुन चाहिँ हाम्रो यो लिमिटेड कोटा हुन्छ त्यो कोटालाई चाहिँ हामीले कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने कुरा मात्र रह्यो अर्को कुरा चाहिँ। अब यसमा चाहिँ हामीले पहिल्यैदेखि आइडी क्रिएट गर्ने धेरैजना आत्तिनु भएको छ। आइडी क्रिएट गर्नको लागि त्यस्तो कुनै प्रब्लम छैन, हजुर नआत्तिनु होला। र यसको नयाँ अपडेट आउने बित्तिकै हजुरलाई चाहिँ मैले आइडी क्रिएट गर्न पनि सिकाउनेछु, हजुरले आफै भर्न सक्नुहुनेछ, कतै साइबरमा जानु पर्दैन है त। त्यो कुरामा चाहिँ हजुर ढुक्क हुनुहोला र च्यानललाई अहिलेबाट नै फलो गर्न थाल्नुहोला। र अहिले अर्को कुरा रह्यो चाहिँ जुन हजुरले आइडी क्रिएट गर्नको लागि कुरा रह्यो, आइडी क्रिएट गर्नको लागि तपाईँ केही पनि गर्नु पर्दैन, जस्ट हजुर चाहिँ अहिले आत्तिनु पर्दैन, आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। आइडी कसरी बनाउने, के कसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ हैन, आइडी बनाइसकेपछि के के प्रोसेसहरू हुन्छन् त्यो सबै कुराहरू हजुरलाई मैले पछि बताउनेछु है त। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, हामीले भनेको ध्यान दिँदाखेरि आफ्नै नम्बर चाहिँ चाहिन्छ हामीलाई, जुन चाहिँ आफ्नै नम्बर हुनुपर्ने हुन्छ, एकदमै ख्याल गर्नुहोला। कतिपय यो नम्बरले गर्दा नै आफ्नो मिस्टेक हुन्छ, सो त्यो भएर हजुरलाई नम्बर चाहिँ फर्स्ट अफ अल चाहिन्छ। र अर्को कुरा चाहिँ तपाईँको आफ्नो इमेल आइडी अथवा जिमेल आइडी चाहिँ आफ्नै जिमेल आइडी अथवा इमेल आइडी चाहिँ चाहिन्छ है त। आफ्नो इमेल आइडी अथवा जिमेल आइडी चाहिँ हजुरको आफ्नै हुनुपर्ने हुन्छ र तपाईँले आफ्नै जिमेल आइडी दिनुहोला, साइबरमा भर्न दिनुहुन्छ भने पनि अथवा तपाईँले आफै भर्नुहुन्छ भने पनि आफ्नो जिमेल आइडी राख्नुहोला र आफ्नै कन्ट्याक्ट नम्बर राख्नुहोला। यो कुरामा चाहिँ हजुरले केही फल्ट नगर्नुहोला है त। र अर्को कुरा रह्यो जुन चाहिँ हामीले यो अहिले भन्ने हो भने धेरै सेक्टरमा चाहिँ फर्म खुल्छ भन्ने एउटा आशंका पनि छ, तर हामीले सबै सेक्टरमा खुलाउँछ अथवा एउटा एउटा सेक्टरमा चाहिँ खुलाउँछ भन्ने त्यो चाहिँ हामी निश्चित छैनौँ। त्यो भएर चाहिँ हामी के गर्ने, अब जबसम्म नोटिस आउँदैन तबसम्म हामीले कुर्नुपर्ने हुन्छ र लगायत त्यसपछिको अपडेट चाहिँ हामीले फेरि पछि गर्ने नै छौँ। जस्ट हजुरले बुझ्नुपर्ने कुरा भनेको हामीले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने कुरा के, अनि 2025 को फर्म के कसरी कहिले खुल्छ र हामीले चाहिँ कसरी भर्न सकिन्छ अथवा हामीलाई चाहिँ के के कागजहरू निडेड हुन्छन्, त्यो सबै कुराहरू मैले हजुरलाई जानकारी गराएँ है त। सो आशा छ भिडियो हेल्पफुल भयो होला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ र हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र आफ्नो पढाइलाई चाहिँ राम्रोसँग निरन्तरता दिनुहोला र राम्रोसँग इक्जामको तयारी गर्नुहोला। अरू कुरा त पछि नै हुनेछ। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।